यस वर्षको दशैंको तयारीमा सर्वसाधारणको उत्साह देख्न लायक छ। काठमाडौँका ठूला बजारदेखि ग्रामीण भेगसम्मका हाट बजारहरूमा सर्वसाधारणको भिड उल्लेखनीय छ। विशेष गरी दशैंका लागि खसीबोका किन्ने क्रम तीव्र भएको छ। खसीबोकाको मूल्य यसपटक अघिल्ला वर्षहरूभन्दा केही महँगो देखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जिउँदो खसीबोकाको मूल्य प्रति किलो 660 रुपियाँ तोकेको छ, जुन अघिल्लो वर्षभन्दा 10 रुपियाँ महँगो हो। यसले सर्वसाधारणलाई केही आर्थिक भार थपेको भए पनि परम्परागत रूपमा दशैंमा खसी काट्ने चलनलाई कायम राख्न सर्वसाधारणले उच्च माग राखेका छन्। खाद्य संस्थानका अनुसार थापाथली केन्द्रबाट दैनिक करिब 250 खसी बोका र 60वटा च्याङ्रा बिक्री भइरहेका छन्।
अहिले हाम्रो खसी बोका चाहिँ 250को हाराहारीमा चाहिँ दैनिक बिक्री भइरहेको छ भने च्याङ्रा 60। हाम्रो चाहिँ लगभग प्राप्त गर्ने क्रम चाहिँ अब अन्तिम अन्तिम भइसकेको छ। हाम्रो जुन खरिद गर्ने कार्यक्रम हुन्छ, अब हामीसँग करिब 200 वटा मात्रै बाँकी छ, जसमध्ये हाम्रो अब 600 चाहिँ बिक्री भइसकेको अवस्था छ।
दशैं आगमनसँगै काठमाडौँ उपत्यकाको असन, महाबौद्ध, न्यू रोड, पुतली सडक जस्ता बजारहरूमा मानिसहरूको भिड बाक्लिँदै गएको छ। दशैंका लागि आवश्यक सामग्री किन्न सर्वसाधारणको भिडले बजार निकै गुलजार बनेको छ। दशैंका लागि लत्ता कपडा, खाद्यान्न, खसीबोकाको किनमेलले बजारमा उत्तिकै उत्साह थपेको छ। बजारको भिडले सर्वसाधारणमा दशैंको उत्साह र उमङ्ग झल्किँदै गरेको देख्न सकिन्छ। तर दशैंको समयमा खाद्यान्नदेखि लत्ता कपडामा हुने मूल्यवृद्धिले नागरिकहरूलाई निराश बनाउने गरेको छ।
चामलहरूदेखि तपाईँको दाल अनि रासनको सबै सामानहरू प्राय 30-40 रुपियाँ महँगै हुन जान्छ। कपडा लत्ता पनि प्राय महँगै हुन जान्छ। सबै सामान बुझौँ न, खानेकुरादेखि कपडा लत्तासम्म सबै कुरा चाहिँ महँगै हुन जान्छ दसैँ ताका।
यतिबेला काम तथा पढाइको सिलसिलामा काठमाडौँमा बसोबास गर्दै आएका मानिसहरूको समेत जन्मस्थान जाने क्रम बढ्दो छ। सो क्रमले काठमाडौँ क्रमशः रित्तिदै गएको छ भने गाउँघरमा दशैंको रमझम सुरु भइसकेको छ। दशैंका बेला गाउँमा पुगेर पुराना साथी सङ्गी र परिवारसँग पुनर्मिलन गर्ने नेपाली समाजको परम्परा नै बनेको छ। यसरी राजधानी रित्तिदै र गाउँहरू भरिँदै गर्दा सर्वसाधारणमा देखिएको दशैंको उत्साहले नेपाली समाजको पारिवारिक सम्बन्ध, संस्कार र परम्परालाई अझ बलियो बनाउँदै लगेको छ। चाडपर्वको यो अवसरमा सबैले मिलिजुली रमाइलो गर्ने र खुसी साट्ने समयका रूपमा दशैं अझै विशेष बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।